अगाडि सार्नुभएको संयुक्त जनानको नीतिलाई अस्वीकार गरेको काङ्ग्रेसलाई त्यो नीति मान्नका लागि बाध्य बनाउने पार्टी हो नेकपा एमाले। यो सच्चाइलाई बुझ्न सक्नुपर्दछ। बीपीले गर्न नसकेको काम नेकपा एमालेको पहलमा गणेश पानका माध्यमबाट गराइएको थियो भन्ने कुराको सच्चाइलाई बुझ्नुपर्दछ। आज लोकतन्त्र किन हासिल भएको छ भन्दाखेरि त्यही संयुक्त जनानको नीतिका कारणले भएको छ भन्ने कुराको सच्चाइलाई बुझ्नुपर्दछ, जुन काङ्ग्रेसका लागि स्वीकार्य थिएन, बीपीका लागि स्वीकार्य थिएन। बीपीले नचाहेको कुरा गणेश पानले गर्न तयार भएपछि मुलुकमा पञ्चायतको अन्त्य भयो। काङ्ग्रेसका मित्रहरूले राम्रै गरी बुझ्नुपर्दछ, नेता ठुला हुँदैमा सही नीति दिन्छन् भन्ने कुरा हुँदैन, यो कुरालाई बुझ्न सक्नुपर्दछ। अर्कोतिर हामीले स्वाभाविक रूपमा यो देशलाई अगाडि बढाउने कुराका सन्दर्भका बारेमा आज माधव नेपाल, झलनाथ खनालहरू एक प्रकारले जनताको बहुदलीय जनवादको सान्दर्भिकता सकिएको भनेर भ्रम सिर्जना गर्ने कोसिस गरिरहेका छन्। तर म तपाईँहरूलाई बताउन चाहन्छु, आजको नेपाली समाजलाई दिशा निर्देश गर्ने सामर्थ्य कुनै कार्यक्रममा छ भने त्यो जनताको बहुदलीय जनवादमा छ भन्ने कुराको सच्चाइलाई बुझ्न सक्नुपर्दछ। जनताको बहुदलीय जनवादका नीतिहरूले नै आजको लोकतान्त्रिक समाजको निर्माणमा अग्रणी भूमिका निर्वाह गरेका छन्। र म भन्न चाहन्छु, त्यही नीतिको जगमा हामीले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्न सक्दछौँ। त्यो आत्मविश्वासका साथ तपाईँ हामी अगाडि बढ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा हामीले यो जिल्ला अधिवेशनलाई सङ्कल्प अधिवेशनका रूपमा हाम्रो पार्टीलाई वास्तवमै भन्ने हो भने दाङको कम्युनिस्ट आन्दोलनमा हाम्रा अग्रजहरूले गर्नुभएको त्याग, तपस्या र बलिदानलाई सफलतामा बदल्ने सङ्कल्पको अभियानका रूपमा यो जिल्ला अधिवेशनलाई सार्थक बनाउन सक्नुपर्दछ। मलाई विश्वास छ तपाईँ सम्पूर्ण प्रतिनिधिहरू, अगुवा नेता कमरेडहरू सबै मिलेर त्यो अभियानलाई सफलतापूर्वक पुरा गर्नुहुनेछ। आज हामीले यो जिल्ला अधिवेशन कमरेड नेत्रलाल अभागीको स्मृति दिवसका अवसरमा उद्घाटन समारोहका रूपमा आयोजना गरेर जुन प्रकारको अठोट र सङ्कल्प गर्ने प्रयत्न गरेका छौँ, त्यसलाई सार्थक बनाउने जिम्मेवारी तपाईँहरूलाई छोड्दै यो अधिवेशनको पूर्ण सफलताको कामना गर्दै म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। लाल सलाम।
आठ।